खोर्सानीको बिरुवा यहाँनिर सक्यो लाएर यहाँ भयो जस्तो। ल आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ, आकाशतिर बादल छ हल्का हल्का, बिहान बिहान चाहिँ जाडो छ है। आज चाहिँ दाना पनि दिएको छैन गाईलाई है, अनि दाना दिने अब पहिला नम्बर चाहिँ दाना दिइहाल्नुपर्छ। ल तिनीहरूलाई पनि दाना। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ मौसम बिहान बिहानै पुरै बिग्रिरहेको छ है, धुम्म लागिरहेछ आकाशतिर र जाडो जाडो पनि भइरहेको छ है। र आज अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। पुरै तल लगेर गाउँघरहरू पनि त्यति खासै देख्दैन अहिले चाहिँ, यस्तो तल लागिरहेछ है। यहाँ माथि चाहिँ एउटा होमस्टे नयाँ बनाएको छ, दामी छ है। ल अब चाहिँ एकपल्ट घाँस काट्नुपर्छ बिहानको है। मकै पनि उखालेर छाँट्ने बेला भइरहेछ। यहाँनिर चाहिँ बाक्लै बाक्लै भइरहेछ मकै चाहिँ पुरा। यहाँ चाहिँ छाँटेर है मजाले छाँट्यो भने चाहिँ दामी हुन्छ नि त। छाँटेर अर्को जग्गा सार्नु पनि हुन्छ खास भने चाहिँ, पानी आइदियो भने चाहिँ, पानी चाहिँ छैन है। राम्रो छ यहाँनिर मकै चाहिँ हरियो भएर आएको छ। आज चाहिँ दिन पनि अलिक धुम्म लागिरहेछ, आकाशतिर पनि बादलहरू लागिरहेछ। यो मटर खाने चरा पनि कराउँदैछ पुरा। मेन चाहिँ तल तल अलिअलि फलेको छ, त्यो पनि खाइदिन्छ। घाँस त यहीँ काट्छ आज। यहाँनिर एकबारी काटेर यहाँनिर चाहिँ सफा गरेर खनेर टमाटरको खेती गरिदिउँ भनेको यो साल चाहिँ, योपालि है। टमाटर कस्तो हुन्छ, बिरुवा पनि ठिकै रोप्ने बेला हुन आँटिसकेको छ। अब चाहिँ यहीँ सफा गर्छु, यहाँ सफा गरेर पछि खनखान बनाएर चाहिँ यहाँनिर टमाटर खेती हो। अब चाहिँ यति रह्यो सफा गर्नु है, त्यहाँदेखि चाहिँ खनखान बनाएर जग्गा बनाउनु पर्छ। ल भारी पनि पुग्यो मेरो चाहिँ, यसलाई चाहिँ लिएर जानुपर्छ अब पहिला। ल आज भने चाहिँ यहाँनिर सिसा लगाइदिनु पर्ने, बान्सान गरेर पनि रेडी गरिसकेको छु, सबै बाँधेँ यसलाई है, चोयाहरू लगाएर चाहिँ रिपेयरिङ गरेको छु। र अब चाहिँ यसलाई सिसा लगाइदिनु पर्छ। त्योभन्दा अगाडि चाहिँ अलिकति तल साटाहरू लाउनु छ है। टमाटरको बिरुवा त कत्रो कत्रो भइसकेछ, गाँठे हुर्किसकेछ यो। ल अब यो रोप्नु पर्ने, भ्याउनु छैन रोप्नु पनि, फेरि गाउँमा बिहा पनि आइरहेछ, यो भ्याउनु छैन रोप्नु, यत्रो यत्रो भइसकेछ है। अब भने चाहिँ यसलाई बानसान पनि गरिसकेँ मैले चाहिँ। अब चाहिँ यसलाई सिसा ओढाउनु मात्रै छ। सिसा ओढाउनु लागि चाहिँ साथी चाहिन्छ, एक्लै हुँदैन है। रन्जुलाई पनि बोलाउनुपर्छ, बाबालाई पनि बोलाउनुपर्छ, अनि चाहिँ सिसा ओढाइदिने। के भयो? होइन दुइटाले हुन्छ, दुइटाले गरेको नि त पहिला नि। दिनु त सिसा। यहाँबाट चाहिँ लाउनुपर्छ सिसा चाहिँ। अब यहाँबाट उँभो चाहिँ तान्नुपर्छ सिसालाई है, त्यहाँदेखि चाहिँ टाङ्नुपर्छ। सिसा पनि हिजो ल्याएको यो त, गाडी आउँछ होला है। यसलाई यहाँनिर बाँध्नुपर्छ, कहाँ बाँध्नु त? त्यो बाँध्नु त यतै एउटा ठ्याक्कै यहाँनिर यतै मिल्छ यसलाई चाहिँ। भ्याउला बाबा, भ्याउँछ जस्तो लाग्यो है, ठुलो छ, भ्याउँछ होला। यो कति छ? 18 बाई 24को सिसा हो, तर यो त 18 बाई 24 छैन होला, अलिक कम्ती होला यसको। यो तन्काउँदा यो यसमा उयो अड्किन्छ कि यसमा उयो गरेर ठेला त एउटा केहीले उयो हो त्यो एउटा उयो ल्याएर छेड्छ है, नछेड्ने उयो यहाँ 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 यसो भयो। सिसा लाएर पनि रेडी गर्नु आँटिसकेँ मैले। यहाँ उँधो चाहिँ अलिकति पुगेन र पुरानै सिसालाई थपेर खप्टाएर लाउनु पऱ्यो है, किनभने यहाँ चाहिँ उँधो अलिकति छोटो भएछ सिसा चाहिँ, र यो चाहिँ लामो भएछ, त्यसलाई चाहिँ खप्टाएर अर्को लगाइदिएको छु।
अब चाहिँ माथिबाट साटाहरू दिनु मात्रै रह्यो, चेप्नु मात्रै। ल अब भने चाहिँ फाइनल भइसकेको छ, सक्यो लाएर चाहिँ सबै मिलाइसकेको छु हो। किन बदमास गर्दैछ रिहान? साह्रो बदमास छ हाम्रो, क्या फुलेछ हौ है, ढक्कमक्क भएर। ल यस्तो मजाले फुलिरहेको छ नि यो क्यानाडोलिया चाहिँ। ल कति दामी भइरहेको छ यहाँनिर। यहाँबाट देख्छ ती। यो चाहिँ अस्ति रन्जु र मैले रोपेको फुल है, यति दामी भएको छैन है फुलेर चाहिँ। लु हेर्नुहोस् त, आम्माम ढक्कमक्कै भएर चाहिँ यति दामी देखिरहेको छैन। आज रामनवमी, पानी आउला जस्तो गर्दैछ है, पुरै गडाङ र गुडुङ पनि गर्दैछ। गाईलाई घाँस ल्याउनुपर्छ पहिला, पानी आयो भने फेरि घाँसको बिजोक हुन्छ। पानी आइदियो भने चाहिँ राम्रो हुने थियो। अरूभन्दा पनि बिरुवाहरू खोर्सानीको दललाई पनि राम्रो हुन्थ्यो, खोर्सानीको दललाई पनि पानी हाल्ने भइरहेछ। आइदियो भने चाहिँ ठिक हुन्छ है। आउला जस्तो पनि गर्दैछ गर्नु त हो, तर मटर टिप्नु छ, फेरि मटर टिप्नु बिजोक बनाउँछ। खोर्सानीको बिरुवा चाहिँ हाम्रो चाहिँ यस्तो छ मसिनै, त्यो माथि पानी नभएर सुकिरहेको छ, झार चाहिँ निकालिदिनु पर्ने। पानी आइदियो भने चाहिँ यो खोर्सानीको बिरुवा अलिक बढ्थ्यो कि भन्ने आश छैन। योपालि खोर्सानीको बिरुवा पहिला त्यो पुरा थियो बिरुवा, योपालि चाहिँ छैन है खोर्सानीको बिरुवा। यस्तो छ नि त्यही पुरै झार पलाएर। पछाडि रोपेको धनियाँ पत्ला उम्रे पनि यत्रो यत्रो भयो हाम्रै, उम्रिन्छ पुरा पत्ला उम्रेको छ है, यत्रो यत्रो चाहिँ भएको छ धनियाँ चाहिँ, पुरै पत्ला उम्रेको छ धनियाँ चाहिँ। गडाङ र गुडुङ गर्नु सुरु भए। अब चाहिँ पानी आउँछ होला जस्तो पो हुँदैछ। असिना आयो भने चाहिँ खत्तमै बनाइदिन्छ हाम्रो चाहिँ। अरूभन्दा नि मेन चाहिँ खोर्सानीको बिरुवा अनि टमाटरको बिरुवा छोपेको पनि छैनौँ हो। यहाँ चाहिँ प्याज पनि अब चाहिँ लाग्नु थालेछ हाम्रो दाना। प्याजको चाहिँ यो प्याज चाहिँ राम्रो रहेछ, यसको चाहिँ राम्रै दाना लाग्ला जस्तो लाग्दैछ मलाई, निकै ठुल्ठुलो दाना लाग्दैछ। यहाँनिर प्याजको चाहिँ मजाले लाग्नु थालेछ दाना। त्यहाँतिर त झन् निकै ठुल्ठुलो पनि लागेको रहेछ। ए यहाँ चाहिँ फुलेछ पनि एउटा, यो त निकै ठुलो पनि भएछ प्याजको दाना, निकै गतिलो हुन थालेछ यो चाहिँ। प्याज चाहिँ फुलेन भने चाहिँ राम्रो हुन्छ, फुल्यो भने चाहिँ दाना त्यति खास हुँदैन। एउटा चाहिँ फुल्दो रहेछ यहाँनिर, गडाङ र गुडुङ गर्दैछ। घाँस लिएर जाइहाल्नुपर्छ पहिला चाहिँ। बिट बाक्लो भयो जस्तो लाग्दैछ मलाई, बेसी नै बाक्लो भने चाहिँ दाना चाहिँ लाग्दैन है बिटको, अलिअलि चाहिँ लाग्दैछ, यहाँ चाहिँ लाग्दो रहेछ। अलिक बाक्लै भएको जस्तो लाग्दैछ यो बिट चाहिँ मलाई, लाग्दो रहेछ दाना त। यहाँबाट लान्छु अम्लिसो चाहिँ, अब एकभरि अम्लिसो लगिहाल्नुपर्छ, किनभने पानी आयो भने चाहिँ फेरि पानीले घाँस काट्नु पनि दिँदैन। यहाँको लान्छु। पानी चाहिँ आउने हो कि असिना आउने हो, दुइटामा एउटा चाहिँ आउँछ होला। पानी मात्रै आइदियो भने त राम्रो, असिना आइदियो भने चाहिँ भुर्कुटै बनाउँछ फेरि। यहाँ चाहिँ ढुक्कै भयो हाम्रो सिसा लगाइदिएर मलखाडीमा चाहिँ, अब चाहिँ भिज्दैन। मेन चाहिँ यहाँनिर फेरि मेरो चाहिँ के छ भन्दाखेरि यो दाउरालाई थन्काउनु पर्ने, यसलाई थन्काइदिइराखौँ कि जस्तो लाग्दैछ। अब चट्याङ हान्छ भाइ हो, अब चाहिँ होसियार बस्ने, गाडाङ गुडुङ गर्दैछ है, चट्याङ हान्छ। के गरेको भाइले? दार्जिलिङ किरा पक्रेर पक्रिनु हुँदैन है, पक्रिनु हुँदैन, बदमास गर्छ। दाउरा थन्काइदिनु पर्ला।
दाउरा त्यति मात्रै भयो, तल अब अलिक चिर्नु छ है, निकाल्नु छ। दाउरा पनि थन्काइदिएँ। र आज चाहिँ रन्जु पनि छैन है। रन्जु चाहिँ कहाँ गएको छ भन्दाखेरि चाहिँ तल आज रामनवमीको तल पूजा छ अरे है, भजन, त्यता गएको छ हो। नानीहरू चाहिँ कराउँदै खेलिरहेको छ है। आज चाहिँ खासै भन्नुपर्दा चाहिँ मटर टिप्नु पर्ने थियो, आज भ्याएन मटर टिप्नु चाहिँ, पुरै छिप्पिरहेको थियो मटर चाहिँ है, यसरी दामी छिपिरहेको थियो, तर भ्याएन आज मटर टिप्नु। मेरो के गर्दा के गर्दा पानी आउला जस्तो पनि भयो। यतातिर मजाले छिपिरहेको थियो नि पुरै मटर चाहिँ दामी छिपेको थियो, तर टिप्नै भ्याएन आज, यस्तो मजाले छिपिरहेको थियो नि यतातिर पनि। यहाँ चाहिँ एक ड्याङ आलु रहेको थियो, दुम्सीले नै सकिँदैछ कोट्याएर कोट्याएर, यसरी सबै दुम्सीले कोट्याएको यो। अब चाहिँ घाँसहरू हालिदिन्छु है। अनि आज चाहिँ त्यति काम पनि भएन, रामनवमीले गर्दा त्यति बारीतिर पनि काम गरिनौँ है। अनि मेरो चाहिँ यहीँनिर योहरू सिसाहरू लाउनु के गर्नु है, त्यस्तै कामहरू भयो भनौँ न आज चाहिँ। र जाडो जाडो दिन पनि भइरहेछ, अनि बेलुकाखेरि पनि अहिले जाडो जाडो भइरहेछ भनौँ न। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।